यहाँनिर भिभोको राखेर ए सिडी त्यहाँ पिकालाई कल गर त भनेर गर्छ आएर।
हाई गाइस, हेर्नु न कस्तो येल्लो येल्लो देखिरहेको होला, रुम पनि कस्तो येल्लो गोल्डन, अनि लुगा पनि यस्तो कलरको भइरहेछ हो। अनि मेरो हिजो कपाल काट्नु गएको थिएँ, कपाल बिगारिदियो हेर्नु नै अगाडि यस्तो पो। म त हल्का यस्तो हुन्छ नि स्टेप, यस्तो एउटा स्टेप दुईवटा स्टेप तिनवटा स्टेप त्यस्तो पाराले बनाइदिनु भनेको होइन, अगाडि स्वाट्ट ल्याएँ अनि च्वाट्ट काटिदियो, यस्तो पो भयो। यता नउतिको भइरहेछ कपाल, न यो बाँधिन्छ न उयो हुन्छ। अनि गाइस अब घर आउँदाखेरि त यस्तै हो, यो सबै रुमहरू च्याल्यालै भइरहेछ स्टिल पनि, because अब यताउता गइन्छ नि त। अनि अघि भर्खर पनि म दिउँसो नक्सल गएको थिएँ हो, हाम्रो स्कुटीको चाहिँ त्यो पछाडिको जुन टायर हुन्छ नि त्यो चाहिँ पुरानो भइसकेर त्यो एकदम उयो भइसकेको रहेछ नि त। अन्त त्यसलाई चाहिँ अब चेन्ज गर्नुपर्ने, किनभने कस्तो रिक्स हुन्छ नि त, त्यस्तो एकदम रिक्सी हुन्छ। मलाई त त्यस्तो स्कुटी गाडी घोडाहरूतिर चाहिँ पुरा डर लाग्छ कि त्यस्तो कुरामा चाहिँ रिक्स लिनै मन लाग्दैन नि त। अनि मम्मीले भाइलाई चाहिँ अस्तिबाट जान चेन्ज गरेर ले भन्दै थियो अरे कि, तर भाइ मानेको थिएन अरे। अन्त जहिले म त्यही भएर चाहिँ मलाई म यहाँ हुनुको रियलाइज भयो क्या। अरू बेला त म हुँदाखेरि के भन्छ मम्मीले केही गर्नै पर्दैन थियो, मैले मतलब बाहिरको चिजहरू हुन्छ नि जो छोरा मान्छेले गर्ने, रासिन लिनु जा, यो गर त्यो गर, स्कुटीको यताउता त्यस्तो सबै मैले गर्थेँ होइन। अनि भाइले खै किन नगरेको, अन्त त्यहाँदेखि अघि चाहिँ भक्कु कराइदिएको थियो नि त। अनि म गएको थिएँ लिनु होइन, तर अफसोस टायरै थिएन आजै, फेरि आजको दिन हो, आज जाँदाखेरि चाहिँ टायरै थिएन। अनि त्यही भएर चाहिँ भोलि चाहिँ जसरी भए पनि प्रवेशलाई जाऊ भनेको छु, अन्त हुन्छ भनेको छ हो। अलिकति अब हुन्छ नि कराएर किन नगयो यस्तो यस्तो भन्दा भक्कु कराइदिएको थियो नि त। उसले चाहिँ ठिकै छ के हुँदैन चल्छ अब एक दुई महिनासम्म भनिरहेको थियो कि, तर मलाई चाहिँ अँ रिस्क लिनु छैन भनेर चाहिँ त्यहाँदेखि भोलि नै जाऊ भनेको छु। भोलि ऊ जान्छ होला, अनि भोलि म पनि फर्किन्छु उता। आज चाहिँ म बसिरहेको छु, आज चाहिँ फेरि केही प्लानिङ भइरहेको छ हो। अब म तल किचनमा जाँदैछु, अन्त म तपाईँहरूलाई चाहिँ मेरो कपाल देखाउँदै थिएँ कि, हेर्नु न कस्तो सुहाएको पनि छैन है, अजिब देखिरहेको छ। भिडियोमा त राम्रै देख्दै होला कि यो यस्तो यस्तो भएर। अब तल मोमो खाने भन्दै थियो, त्यो भएर चाहिँ कपाल बाँध्नुपर्छ। अब चाहिँ म तल जाँदैछु गाइस। रात चाहिँ परेको छैन, अलिकति रिमरिम पनि परिरहेको छ, त्यही भएर चाहिँ लाइट मैले खोलिकन चाहिँ भ्लग गरेको, भ्लग स्टार्ट गरेको। Let's go. यहाँ हेर्नु न दुध यत्तिकै छोडिदिएर मम्मी बाहिर गफ लडाउनु हुँदैछ। मम्मी मम्मी दुध बन्द गर्नु। म नआएको भए यो डढेर एकदम कालो भइसकेको हुन्थ्यो। मम्मीको उता आन्टी आइरहनु भएको छ कि, अनि गफ गर्नु हुँदैछ हो। अब चाहिँ म मम्मीलाई अघि कल गरेर म नक्सल हुँदाखेरि नै छिटो आइज प्याज काट्नुपर्छ यस्तो यस्तो भन्दै भन्नुभयो कि। अन्त के भन्छ अब चाहिँ म प्याज काट्नु बसेको। हामी चाहिँ चिकन मोमो खान आँटेको गाइस। आजको थम्बनेल र टाइटलबाट पनि चाल पाइसक्नु भएको छ होला। तर कसम भनेको कि गाइस, अघि दिउँसो चाहिँ मैले यति भात खाएको थिएँ होइन, कस्तो मतलब कस्तो भोक लागेको थियो, अनि त्यही भएर चाहिँ मैले यति सब्जी भात नै थियो अनि त्यो खाएको थिएँ। त्यही भएर चाहिँ मलाई मोमो खाने मन छैन, कस्तो न्याक न्याक लागिरहेछ। अहिले बेलुका त भोक त लाग्छ होला, पकाउँदा पकाउँदै हो। तर मम्मीले मलाई इमोसनल ब्ल्याकमेल गरेर आज बस्न नि त मोमो खानुपर्छ, कति बेरसँग मोमो नखाएको भनेर चाहिँ म आज बसेको होइन। त्यही भएर चाहिँ अब पकाउने, अन्त पाकेपछि चाहिँ अब भोक लाग्छ होला नि त, सँगै परिवारहरू बसेर खाँदाखेरि। लाइट पनि पिलिक पिलिक गर्दैछ, किन पनि यो पनि बिग्रेको हो कि क्या। अब चाहिँ म प्याज काट्नु बस्न आँटेको। हेर्नुहोस् न गाइस, यो प्याज पनि रातो खालके रहेछ कि, रातो खालके कस्तो उयो हुन्छ नि, आँखा पुरा पोल्छ कि, मिठो पनि हुन्छ यो रातो खालके प्याज हुनु त। अन्त एक्सपेन्सिभ पनि हुन्छ त्यो सेतो प्याज भन्दाखेरि, तर यसले यस्तो आँखा पोल्छ कि पुरा जुस हुन्छ कि क्या हो। अन्त यो हाम्रो चपिङ बोर्ड पनि एकदम अर्ग्यानिक छ। अनि प्याज काट्दै म पहिला पानीमा हाल्छु, अनि त्यसको बाद चाहिँ आँसु चुहुँदैन। फेरि मेरो चाहिँ आँसु पुरा चुन्छ नि त प्याजहरू काट्दाखेरि, अनि त्यही भएर चाहिँ म फर्स्ट चाहिँ प्याज छिलछाल पार्छु, अन्त पानीमा हाल्छु एकछिन, अन्त त्यसको बाद चाहिँ काट्दाखेरि चाहिँ अब आँसु चुन्दैन क्या। तर मेरो जसरी पनि आँसु चाहिँ चुन्छै चुन्छ। अहिले चाहिँ यतिको उज्यालो भएको छ, उज्यालो भन्दा पनि अँध्यारो हुन आँटिसक्यो। अनि हाम्रो मम्मीले चाहिँ फुललाई एकदम माया गर्नुहुँदैछ, यस्तो घारीलाई पनि पानी हाल्नुहुँदैछ। किन हाल्नुभयो घारीलाई चाहिँ पानी? यता त घाँस छ त नि।
घारी हो क्या यो। आम्मामामामा अब फुल्ने बेला भइसक्यो, कोपिला लाग्नु थाल्यो। अनि पानी 2 दिन बिराएर हाल्नुपर्छ।
मम्मी चाहिँ एकदम मेहनतिला हुन्छ उसको फुलको लागि भनेपछि चाहिँ। अहिले त गोल्डन भन्दा पनि पुरा डार्क our भइसक्यो नि त। यहाँ चाहिँ फुल्नु आँटेको छ अरे कोपिला, यो हो फुल्नु आँटेको कोपिला चाहिँ मम्मी।
अँ, यी सबै कोपिला लाग्नु थाल्यो।
ए मम्मीले चाहिँ पुरा फुललाई पानी हाल्नुहुँदैछ, यति बेसी माया गर्नुहुन्छ कि। कति टाइम हाल्नुहुन्छ फुलमा पानी?
एक दिन बिराउँदै अब यो फुल्ने बेलामा त
बेलुका बेलुका
दिनमा एकपल्ट बेलुका मात्रै हाल्नुपर्छ, बिहान हाल्नु हुँदैन।
यसरी मेहनत गरेर उयो गऱ्यो भने चाहिँ फुलहरू यसरी फुल्छ है। यहाँ नै कति राम्रो देख्दैछ है, राम्रो भन्दा पुरै घारी देखेको चाहिँ मम्मी यहाँ चाहिँ।
अस्ति त पानी र हुरी बतासले लडाइदिएको हेर्न,
ए योहरू न पहिला चाहिँ अलिक राम्रो थियो।
कस्तो दामी फुलेको थियो सयपत्रीहरू।
ए दसैँ तिहारको लागि सयपत्री हो।
तर तिहार त भएन अब, अनि त्यही भएर चाहिँ यत्तिकै छोडिदिइराख्नु भएको रहेछ। अन्त हाम्रो घरको अगाडिको फुल चाहिँ यस्तो भइरहेको छ अहिले। घर चाहिँ यस्तो देख्दैछ, माथिपट्टि पुरा उयो भइसक्नु थालेछ, कालो कालो लाग्नु थालेछ। योपालि घर धुनु भएन मम्मी दसैँ तिहारमा?
कसले हेल्प गर्ने? पाइप बाँधिदिने मान्छे हुँदैन घरि।
म भएको भए त हुन्थ्यो होला।
कराउँदै भयो भने आ यहाँ डोरीमा पाइप बाँधेर यहाँ खेल्नु पर्यो अब भन्ने।
यसको मतलब पुरा मिस गर्नुभएछ मम्मीले, यसको मतलब कि मलाई योपालि।
भाइ हिँडेपछि कहाँ जानु?
त्यही त, उसको त फुटबल नै हुन्छ। अब चाहिँ गाइस म किचनतिर पस्नु लागेको हो। हाम्रो पनि प्रब्लम त्यस्तो छ नि त, त्यतापट्टि पानी हाल्छ होइन, फुलबारीमा पानी हालेको यता सिन्टेक्सबाट पानी चुन्नु थालिहाल्छ। अनि यसमा पनि नयाँ उयो गर्नुपर्छ क्या, ए के भन्छ मतलब बाल्टिङ थाप्नुपर्छ। पानी चुहेर कस्तो भइसक्यो। अन्त यहाँ बाल्टिङ यसरी थापिदिनुपर्छ। अब यो पानी उयो हुँदै गर्छ, अनि मम्मीले उतापट्टि फुलमा पानी हाल्दै गर्नुहुन्छ। अनि यहाँ चाहिँ पानी चुहेर यस्तो पुरा पानी पानी भयो गाइस। डल्लै भिजे मेरो टाउको, डल्लै भिज्यो। तर पनि पानी खै पुगेको छैन, सबै चुको चुको छ। मम्मी पानी पुरा चुँदैछ है, भरेको मैले पानी खोलिदिएको र पनि चुँदैछ। प्याज छिलेर यहाँ राखिदियो हो, यति मात्रै गरेको। लास्टमा त गाइस हेर्नु न, इस्कुस पनि गर्नु अरे। मलाई चाहिँ फेरि मासुसँग इस्कुस होस् पर्दैन भनेको, र पनि मम्मीले घर कि घर इस्कुससँग के इस्कुस बिना कसरी हुन्छ, यस्तो यस्तो मासुको मात्रै यस्तो यस्तो भन्नुहुँदैछ। त्यही भएर इस्कुस पनि छिल्न आँटेको। अन्त म प्याज काट्दै थिएँ नि त, अनि अब यता बिजी थिएँ, हातहरू चल्दै थियो। अनि म चाहिँ फोनमा क्या हे सिरी कल लक्की, हे सिरी कल विख्यात यस्तो यस्तो भन्दै त्यहाँनिर फोनमा उयो गर्दै थिएँ। हे सिरी भन्दा मम्मीले चाहिँ त्यहाँनिर हे सिँढी सिँढी टेढी होइन के भन्छ, छिटो छिटो प्याज काट रात परिसक्यो भन्छ हौ। मम्मीलाई भने सिरी भनेको
मासुकै मात्रै कहाँ पाउनु?
तपाईँले चाहिँ के, मैले चाहिँ सिरी सिरी भन्छु, तपाईँ चाहिँ के सेडी न टेढी भनेको? तपाईँले चाहिँ सिरी भनेको नि, सिरी भनेको के भन्नु त लु?
थाहा छैन मलाई, उ तलको सिडी भाइ।
सिरी भनेको चाहिँ नि मम्मी हेर्नु, आइफोनमा चाहिँ एउटा हे सिरी भन्ने हुन्छ होइन, सिरीले चाहिँ ऊ सुन्छ, त्यो चाहिँ हाम्रो उयो फोनको उयो मालिक।
त्यो होइन, सिडी भनेको क्यामेरा डिस्टर्ब भनेको।
सिडी होइन सिरी हौ, सिरी सिरी हौ।
सिडी
यो मम्मी त कस्तो खालको छ अनि सिडी र टेढी प्याज काट्नु भन्छ हौ। सिरीले कस्तो हेल्प गर्छ नि। अब तपाईँ हेर्नु, अब हेर्नु सिरी भनेको चाहिँ के हो भन्दाखेरि अब तपाईँ टोइलेटमा छ अरे होइन, अन्त फोन चाहिँ बाहिर छ अरे या फेरि त्यस्तो के छ अरे, अनि तपाईँले ए खानाहरू पकाउँदैछ अरे, अनि तपाईँ बिजी हुन्छ अरे, अनि फोनले हातले फोन पक्रिन सक्दैन अरे, तपाईँले सिरीलाई हे सिरी कल पिक्का भन्दा भन्नु सक्नुहुन्छ, त्यहाँदेखि त्यसले आफै कल गर्छ।
त्यो भन्ने फोन पनि त हुनु पर्यो नि नानी बाबु। मैले यहाँनिर भिभोको राखेर ए सिडी त्यहाँ पिक्कालाई कल गर त भनेर गर्छ त्यसले।
तपाईँ
हामीले कुद्दै आएर ट्याक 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 टोक नपारी हुँदैन। हामीलाई सिडी न पिँढी,
त्यो त हो, तपाईँको त एन्ड्रोइड फोन हो नि त, तपाईँले चाहिँ हे गुगल भन्नुपर्छ। अनमोलले भन्छ नि हे गुगल होइन हे गुगल त्यस्तो खालके। तर मम्मीले भन्नुभएको पनि सही हो कि हाम्रो त्यस
हामी त पीडित होइन, हामी त पीडित हो, पीडित।
सिरी भन्ने फोन पनि हुनु पर्छ नि त, त्यो मम्मीले भन्नुभएको ठिकै हो क्या। सो या गाइस, अब चाहिँ म इस्कुस काट्छु, त्यसको बाद किमा बनाउनुको लागि रेडी बस्छु। गाइस आज चाहिँ मम्मीले चिकनको खाने भनेको फर्स्ट टाइम मटन लिएर आउनु भएको छ आज। आयो प्याज दुईजना मिलेर काटिसक्यौँ हो।
आँखै खोलेर
आँखा तर धन्न अरू बेलाको जस्तो उयो भएन। अनि यहाँनिर हाम्रो हजुरबा पनि आइराख्नु भएको छ। हेलो हजुरबा। अन्त मलाई यसको कोल्याब पनि गर्नुपर्ने छ है, यसको भिडियो बनाउनु पर्ने छ, रिल्स बनाउनु पर्ने छ क्या यसको। तर आजै सक्नुपर्छ गाइस, किनभने म भोलि घर वापस जाँदैछु अनि भ्याउँदिनँ। अनि अब चाहिँ किमा बनाउनु स्टार्ट हुन्छ। अन्त अरू बेला त किमा के त्यो मेरिनेट गरेर एकदम उयो गरेर राख्दाखेरि मिठो हुन्छ त्यस्तो त्यस्तो हुन्थ्यो नि त, त्यस्तो सोच्थेँ कि, तर होइन रहेछ, मजाले मुस्नु पर्दो रहेछ कि एकदम न्याम न्याम हुने गरी तेल सेल हालिकन त्यहाँदेखि चाहिँ किमा त्यतिकै बनाएर खाँदा हुने रहेछ। प्याज कटाइ भइसक्यो, अब चाहिँ किमा बनाउँछु म, किमा क्विन। सो गाइस मैले चाहिँ किमा बनाइसकेको छु होइन। किमा चाहिँ अलिकति येल्लो येल्लो देख्दैछ because मम्मीले कहाँबाट सिक्नु भएछ नि त, यसमा चाहिँ हल्दी हाल्नुको लागि। अनि अलिकति हल्दी अनि सोया सस लगाएर चाहिँ यस्तो कलरको भयो न, यस्तो घिनलाग्दो कलर पो भयो बरु, मलाई त मन परेन।
के को घिन लाग्दो हौ?
अन्त म चाहिँ यहाँनिर यसरी चढिरहेको छु because हाम्रो मक्टु राख्ने चाहिँ जग्गा यहाँनिर छ हो एज अलवेज। अनि मक्टु झिक्नुको लागि चाहिँ फेरि महाभारत हुन्छ। कस्तो छ मक्टु यहाँबाट झऱ्यो झऱ्यो भने फेरि गामलाङ गुम्लुङ मक्टुसँगै मान्छे पनि जान्छ।
ओ झारी पठाउला नि
मक्टु झिक्नु पनि हामी कहाँ कहाँ यसरी चढ्नुपर्छ,
खन्द्रन्छ खन्द्र हाम फाल्दा आच्छी छ्या मभन्दा भारी न भारी उत्रिँदो रहेछ।
के गर्नु
खुत्रुक्क पो हुनुपर्छ, घद्र्याक्क हुन्छ।
भ्यात्त त्यो त भ्यात्त गरेको हुन्छ मेरो, त्यो उयोवाला हुँदैन।
नयाँ टी सर्ट हो, मैला लाग्छ होला यार। ए लागिहालेछ, यी तेल लागेको होला।
ए लागेको चाहिँ त्यति केही होइन।
होइन यो तेलहरू फेरि जानुको लागि कस्तो साह्रो पर्छ नि त, अरू चिजहरू भएको भए त उयो हुन्थ्यो कि। लु मम्मी त यहीँ रेडी भइसक्नुभयो, स्वेटर टोइटर लाएर। जाडो भएकै होला तपाईँलाई?
ल्या जाडो लागेन आम्मामामा,
अँ मलाई त जाडै भएको छैन त।
चिसो भयो
छि फाटिरहेको रहेछ यस्तो गर्नु त, काखीमा फाटिरहेको रहेछ लास्टमा त। आयो
उत्रेको आम्मामामामा, यति त हुन्छ नि झन्।
कस्तो फाटेको लाउनु भएको त।
गरिबदेखि यस्तै फाटेको फुटेको।
अन्त यहाँनिर मम्मीले अचार बनाउनुको लागि हेर्नु न मेरो स्टाइलमा हो, यो मेरो स्टाइलमा रहेछ नि त अचार बनाउनुको लागि। तर लसुनसँग प्याज पनि हालिदिनु भएको छ, टमाटर कम्ती भएर प्याज हालेको अरे। टमाटर पनि दुईवटा मात्रै थियो रहेछ नि त, अनि त्यो भएर चाहिँ कम्ती हुन्छ भनेर प्याज हालिदिनु भएको रहेछ। प्याज हालेर त मलाई गुलियो गुलियो हुन्छ जस्तो लाग्यो। अब किमा पनि रेडी भइसक्यो, अब बेल्नु बसिहाल्ने। अन्त यो चाहिँ के घरको डल्ले हो मम्मी? घरको डल्ले। अन्त यो हाम्रो सानोबाट भाँडा रहेछ अचार हाल्नुको लागि। मम्मीले अघि भर्खर टिपिकन ल्याउनु भएको, यस्तो रातो रातो भएछ, कस्तो पिरो छ यो डल्ले। तर डल्ले त सबैलाई मनपर्छ है, मलाई पनि पुरा मनपर्छ। ल गाइज मेरो आमाले त नि अब चाहिँ त्यहाँनिर डल्लो पार्नुपर्छ र मलाई त बेल्नुको लागि यो पो दिन्छ त्यो सिलौटा।
सिलौटाले बेल्नु हो, अनि त्यहाँबाट बेल्ना चौकीले चाहिँ अचार पिस्नु ल।
ए बेल्ना चौकी बिर्सिरहेको बेल्ना चौकी।
बेल्ना चौकी पनि भन्नु आउँदैन कहिले
मलाई यो बेल्ना चौकी मलाई बानी हरायो नि त यसको, यो नभएको उयो होला। हेर्नु न पछाडि केही छैन हो। अन्त उड्डु हुन्छ नि अलिकति उचा हुँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ, छैन।
यो नि त एक सालको हुँदा किनेको देहरादुनमा,
भगवान् त्यतिखेरको अहिलेसम्म कलर पनि चेन्ज भइसक्यो।
किन फ्याँक
पहिला रेड रेड परेको थियो है हल्का।
कस्तो माया पो लाग्छ बाबाले किनेको।
अन्त त्यहाँदेखि हेर्नु नि कस्तो म त यहाँ अप्ठ्यारो अप्ठ्यारो लाग्छ। उताको चाहिँ कस्तो अलिकति यो अल्गो टाइपको हुन्छ नि, यस्तो यस्तो परेको, यति यति नै तलपट्टि खुट्टाहरू भएको त्यस्तो छ कि।
खुट्टा थियो तिनवटा, मैले एउटा खुट्टा हल्ल्यो अनि अप्ठ्यारो भयो अनि फ्याँकिदिएको।
अनि त्यही त नि, यस्तो त टेबलहरूतिर मात्रै सजिलो हुन्छ। अन्त यो तिनजनाको लागि मात्रै हो नि त, अनि बेसी नबनाएको है गाइस हामीले चाहिँ हल्का। तिनजना भन्दा पनि अब भाइको एउटा साथी आउँछ होला एकजना, अनि हामी चारजना हुन्छु। अन्त यत्तिकै ठक्क पुगिहाल्छ। मम्मी र म चाहिँ हल्का फुल्का त्यही गफसफहरू के के गर्दै, सुख दुःखको गफ गर्दै के भन्छ अब बनाउन आँटेको छु, स्टार्ट भइसकेको छ होइन। यहाँ गाइस अब चाहिँ मोमो बनाउँछु, अन्त त्यहाँदेखिको तपाईँलाई भेट्छु ल। अब फोन एकछिन चार्ज राख्छु। गाइज हेर्नु त हाम्रो फर्स्ट यो चाहिँ मम्मीले बनाउनु भएको, ठुल्ठुलो बनाउनु भएको छ कि हामी ठुल्ठुलो बनाएर खान आँटेको नि त आज चाहिँ। अन्त यो वाला चाहिँ मैले बनाएको के भन्छ, यो पनि ठुल्ठुलो नै भएको रहेछ। अहिले फेरि मम्मीले बनाउनु स्टार्ट भयो because म अब अचार बनाउनुको लागि रेडी छु। अनि हाम्रो मिक्सी फेरि उयो भइरहेको छ कि मलाई कस्तो डर लाग्छ क्या, त्यो मजाले पिसिन्छ पिसिँदैन, त्यही भएर चाहिँ सिलौटोमै पिसौँ भनेको अलिकति मात्रै त्यस्तो नि अचार। अनि ढिलो भइसकेको छ, हामी चाहिँ यहाँ मोरङमा जाने अब यो मोमोसोमो खाएर। गाइज हेर्नु न सिलौटोमा पिस्दा त यस्तो मेसी देख्दैछ, कस्तो घिनलाग्दो देखेको।
तपाईँहरू जाँदै गर्नु न, जाने भने म
तर पनि म यसलाई मजाले मेन पिस्छु। अहिले यतिको देख्दैछ, अब मैले पिसेर कतिको हुँदो रहेछ। गाइज हेर्नु न, अनि आम्मामा पाहुनालाई पनि नदी नपर्खिकन पनि नदी त के भन्नु, नपर्खिकन मम्मी त ल एकैछिनमा के हातमा त हालेर कप्लक कप्लक, म त हात साथ धुँदै थिएँ कि कप्लक कप्लक खानु थाल्नु रहेछ। अचार पिसेर हातमा त धुको खानु थाल्नु रहेछ। अब म पनि खान्छु। मैले पिसेको अचार चाहिँ यतिको मिन भयो, त्यस्तो मिन त भएन कि मैले कति ट्राई गरेको, तर त्यो यसमा प्याज हालेको गर्दाखेरि क्या त्यस्तो साह्रो उयो भएन। तर ठिकै छ मम्मी अचार
गुलियो हुन्छ भन्थेँ नि, गुलियो भएको छ, कस्तो मिठो भएको छ।
हो। ए ल ठिकै भएछ। आम्मामा ल फेरि एका आएछ मोमो। ए यहीँबाट उकाएर खानुपर्ने, यत्रो यत्रो भएछ बाफ्रे, खानु मन लागेन गाइस।
प्लेटमा हाल्ने खाने।
तर यो चाहिँ हाम्रो मैदाको होइन, आटाको मोमो हो। आटाकोले चाहिँ ग्यास हुँदैन, त्यही भएर आटाको खान्छ यहाँ चाहिँ।
कस्तो भयो है, टुरुरु टुङ्लो
पुरा तेल बेसी भएछ, तर क्या दामी भएछ कसम।
नहाल्नु
मिठो गाइस।
निबु हेर है।
अचार पनि दामी भएछ गाइस। मम्मी चाहिँ खाइसक्ने बित्तिकै जानुभयो हो, उता मोरो चलिरहेको छ कि यहाँनिर, अनि मोरोमा जानु। अनि मेरो त भाइहरू आएको छैन नि त, अनि भाइहरू आएर उनीहरूलाई दिएर त्यसको बाद म पनि जान्छु।
गाइज हाम्रो प्लानिङ चाहिँ त्यहाँ उताबाट आएर फेरि मोमो बनाइकन खाने त्यस्तो प्लानिङ थियो कि, तर त्यस्तो भएन। अन्त ड्याममै भइरहेको थियो अघिको लागि अनि ठिक्क अनि भाइहरू पनि आइसकेको थियो अघि, भाइहरू आएर पनि उनीहरूको लागि पनि ठिक्क पुग्ने भएछ क्या। अनि 3 मक्टो बनाएको 4 जनाको लागि ठिक्क भयो। अन्त अब भोलि चाहिँ घर जानुपर्ने छ, अनि मलाई प्याकिङहरू गर्नुपर्ने छ, यताउता के केहरू गर्नुपर्ने छ। अनि फिलहाल चाहिँ म मेरो उयो एडिट गर्दैछु, भ्लगहरू के केहरू त्यो एडिट गर्दै थिएँ होइन। अब हाँस्दै एडिट गर्दै थिएँ कि घरमा हेर्दा कस्तो फनी हुन्छ, मम्मीले के के भन्नुहुन्छ भन्नुहुन्छ नि त। अनि त्यो हेर्दै हाँस्दै मस्किँदै एक्लै हुन्छ नि अब एडिट गर्दा त्यस्तै हुन्छ नि त, त्यही गर्दै उयो गर्दै थिएँ। एन्डिङमा पनि स्टार्टिङ पनि यहीँ वार्म लाइट यहीँनिर रुमबाटै भएको थियो, एन्डिङ पनि म यहीँनिर गर्दैछु होइन। अहिले त यहाँ त फेरि कस्तो जाडो लाग्नु थालेको छ नि त, हेर्नु न फ्यानको जरुरत पनि परेको छैन हो। अनि तर फेरि राति मलाई सुत्दाखेरि फ्यान त चाहिन्छै चाहिन्छ, यत्रो भए पनि खटाक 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 बजेको चाहिँ हुनुपर्छ, नभए चाहिँ मलाई त्यो शान्तिमा चाहिँ एकदम निन्द्रा लाग्दैन। अहिले फिलहाल त फेरि यहाँनिर चाहिँ गाउँ भएकोले गर्दा कुकुरहरू भुक्ने, यताउता खासाखुसु किराहरू कराउने, ट्याटु त्यस्तोहरू भइबस्छ नि त हुनु त। तर पनि अब त्यो फ्यान खोलेको अन्त ब्ल्याङ्केट ओढेर सुत्नु चाहिँ कस्तो अर्कै मजा आउँछ क्या, तपाईँले बुझ्छ होला यो कुरा त। लु त गाइस, म चाहिँ लुगा सुगा फेरेर बसेको होइन, यो टी सर्ट लगाएको नि त मैले चाहिँ, एकदमै सजिलो छ कि टी सर्ट, तर कस्तो गनाइरहेको छ कि। अस्ति धोएर गएको थिएँ अनि मम्मीले चाहिँ उठाइदिएर राखिदिनु भएछ नि त, तर पुरा गनाइरहेको छ किनभने चाहिँ त्यतिखेर पानी पर्दै थियो रहेछ होइन। अन्त पानी परेकोले गर्दाखेरि चाहिँ भित्रै रुमभित्रै सुकाउँछ नि, हौ त्यस्तो खालको त्यस्तो गर्नुभएको थियो रहेछ। आधा कल्चो सुकेर चाहिँ त्यो डङडङ कस्तो गनाइरहेको छ कि, तर पनि कस्तो सजिलो छ नि त, कम्फर्टेबल न कम्फर्टेबल, त्यस्तो डेन्जर पनि गनाएको छैन कि अब लाउनु नसक्ने त्यस्तो खालके, कस्तो कम्फर्टेबल छ। अनि यही लाएर सुत्नु मन लाग्छ मलाई त। अनि फ्यान पनि खोलिहाल्यो, अन्त वार्म लाइट पनि बालिहाल्यो, त्यो लाइटले गर्दाखेरि तातो तातो पनि हुन्छ, अनि फ्यानको हावा चिसो चिसो पनि, अनि ब्ल्याङ्केट ओढ्यो घप्प मजाले सुत्यो। अन्त आफ्नो बेडमा, मतलब मेरो पहिलाको एक्स बेडमा सुत्नु पाउँदाखेरि मलाई त कस्तो अब, तर आज एक्लै छु, डर डर लाग्यो। सो या गाइस बाई, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।